तर्फबाट हार्दिक स्वागत छ।
आज हामी यो कार्यक्रम अनौपचारिक रूपले सञ्चालन गर्न गइरहेका छौँ।
यो कार्यक्रममा हामीलाई निर्णय मण्डलको आवश्यक पर्ने भएकाले निर्णय मण्डलको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ।
नाम?
विद्यालयका गुरुहरू श्री दिवराज गिरी, बमबहादुर बोहरा, नवीन पहाडी
ल, एक मुष्ट, एक मुष्ट।
र समय सूचक गणेश शर्मा शिक्षक।
प्रतियोगी विद्यार्थी साथीहरूले आफ्नो भनाइ राख्दा केही पनि भाषा, धर्म, संस्कृति, समुदाय, वर्ग तथा क्षेत्रको भाइचारा पनि सहिष्णुतामा आँच आउने
भनाइ पक्ष वा विपक्ष पाए अनुसार बोल्नुपर्ने छ।
मिलाएर बोल्नुपर्छ।
विषयवस्तु तथ्यपूर्ण, तर्कसङ्गत र सभ्य हुनुपर्नेछ।
सहभागीले अनुशासित तरिकाले प्रस्तुति दिनुपर्नेछ।
आफ्नो भनाइ राख्दा कुनै पनि प्रतियोगी वा अप्रतियोगी साथीलाई अपशब्द, व्यक्तिगत आक्रमण वा असभ्य व्यवहार गर्न पाइने छैन।
नक्कली तथ्य वा भ्रामक जानकारी प्रयोग गरेमा अङ्क कट्टी वा निष्कासन समेत गरिनेछ।
एकजना प्रतियोगीले बढीमा 5 मिनेटभित्र आफ्ना भनाइ राख्नुपर्नेछ।
मिनेट बाँकी रहँदै जनाउ घन्टी बज्नेछ।
जनाउ घन्टी बजेपछि आफ्नो भनाइ समापनतिर लाग्नुपर्नेछ।
अब हामी वक्तृत्व कला प्रतियोगिता कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। प्रयोग शीर्षकमा सम्पत्तिभन्दा असल शिक्षा दिनु बेस शीर्षकमा आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ।
शीर्षकमा कक्षा 9 की दिदी।
9मा अध्ययनरत सृष्टि पहाडीलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
चेतनाको द्वार हो शिक्षा, शिक्षा ज्ञानको मूल हो। चेतनाको द्वार हो शिक्षा, शिक्षा ज्ञानको मूल हो। शिक्षाभन्दा धन ठुलो ठान्नु त महाभुल हो। शिक्षाभन्दा धन ठुलो ठान्नु त महाभुल हो, भुल हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमा सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि लगायत निष्पक्ष रूपमा हातमा न्यायको तराजु लिएर बस्नुभएको, दुधको दुध र पानीको पानी छुटाउनु हुने निर्णायक मण्डल र हातमा घडी लिएर बस्नुभएको समय पालक तथा पक्ष र विपक्षका रूपमा रहेका प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्र लगायत यहाँ पाल्नुभएको सम्पूर्णमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2082 साल 8 महिना 12 गते हुन गइरहेको शुक्रबारे कार्यक्रम अन्तर्गत यस विद्यालयमा हुन गइरहेको वादविवाद कार्यक्रममा छोराछोरीलाई सम्पत्तिभन्दा शिक्षा दिनु बेस भन्नेमा म आफ्ना पक्ष लिएर आफ्ना केही शब्द राख्न गइरहेको छु र मलाई आफ्ना केही विचार राख्न दिनुभएकोले कार्यक्रम सञ्चालिकाज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र म ढिला नगरी आफ्ना केही गङ्किला शब्द राख्न जान तयार छु, शब्द राख्न तयार छु। शिक्षा भनेको शक्तिशाली त्यो अस्त्र हो जसले तिमीलाई संसार परिवर्तन गर्नका निम्ति प्रयोग गर्ने गर्छौ। महानेता नेल्सन मण्डेलाको यस भनाइले हाम्रो जीवनमा शिक्षाको महत्त्वलाई दर्शाएको छ। ग्रिस अयबलले भनेका छन्, जति फरक जीवित र मृतक व्यक्तिमा हुन्छ त्यति फरक नै शिक्षित र अशिक्षित व्यक्तिमा हुन्छ। शिक्षाकै महत्त्व उजागर गर्नका लागि क्रोले भनेका छन्, पुरानो कोट लगाऊ, पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन। शिक्षाबाट ज्ञान र ज्ञानबाट विवेकशील प्राप्त गर। परिणामस्वरूप मानिसले यसमा जीवन र जगतको बारेमा समझछन्। साथै धनले मानिसलाई अल्छी, स्वार्थी, लालची र लालची बनाउँछ। त्यसैले परिणामस्वरूप मानिसमा मानिसत्वको नष्ट भए पशुत्वको उत्पन्न हुन्छ। त्यसैले नीतिशास्त्रले के भनेको छ भने विद्याविहीनम पूर्ण भी समानम। यो भन्नाले के बुझिन्छ भने विद्याले नै मानिसलाई विवेकशील, चेतनशील बनाउँछ। अहिलेको युगमा मानिस चेतनशील हो भन्छ, किन भनेको हो यो हजुरहरूलाई पनि थाहै होला। मानिसहरूले शिक्षाकै कारणले चेतनशील भइरहेका छन्, चेतनशील भइरहेका छन्। त्यसैले यो शिक्षा सबैको मौलिक अधिकार हो भन्ने गरिएको छ। जो आमा बुवाले आफ्नो बालबालिकाले शिक्षाबाट वञ्चित गर्छन् उनी नै संसारका सबैभन्दा ठुलो शत्रु मानिएका छन्, शत्रु मानिएका छन्। धन त केवल एक क्षणको सुख मात्रै हो, आज छ भोलि छैन। त्यसैले शिक्षा त नबाडिएर घट्छ, न त अरूले नै चोर्छ। त्यो एउटा असल आमा बुवाको।
आमा बुबाको कर्तव्य आफ्नो छोराछोरीको हातमा हजारको नोट थमाउनु र मखमलको ओछ्यानमा सुताउनु हो त? कदापि होइन। हामीले के भन्न चाहन्छौँ भने आफ्नो छोराछोरीलाई सम्पत्ति भन्दा पनि शिक्षा दिएर आफ्नो आत्मविश्वास बनाएर आफ्नो खुट्टामा खडा रहन सिकाउनुपर्छ। र हाम्रा धेरै समाजमा धेरै भन्ने गरेका छन्, यदि आफू बिरामी भएर हस्पिटल गयो भने आफूसँग प्रशस्त मात्रामा ऊ प्रमाणपत्र छ, तर त्यो प्रमाणपत्रले काम लाग्दैन, सम्पत्ति चाहिन्छ। हो, त्यो यदि त्यो सम्पत्ति पनि चाहिन्छ, तर ती ऊ डक्टरहरू विज्ञ पढेर शिक्षाबाट नि पढेर त्यत्रो डक्टर नभएको भए हामीहरूको अहिले उपचार हुँदैन थियो र हामीहरू रोगले थेलथेलेर मर्नु पर्थ्यो होला। त्यसैले महाकवि लक्ष्मी प्रसाद देवकोटाले भनेका छन् कि धनले हातको मैला भनेका छन्। किन भनेका हुन् त? के शिक्षाले जीवनमा ऊ कस्तो प्रभाव पर्छ? म निष्कर्षमा के भन्न चाहन्छु भने ऊ आफ्नो असल आमा बुबाले ऊ छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्दछ। ऊ छोराछोरीहरूलाई राम्रो शिक्षाले ऊ सही बाटो देखाउँछ र उनीहरूको यो असल मित्र पनि हो, किनभने यो शिक्षाले ऊ सिधा ऊ राम्रो बाटो देखाउँछ र उज्यालोबाट उज्यालो हुँदै अँध्यारोतर्फबाट उज्यालोतर्फ लैजान्छ। र म सबै आमा बुवालाई विनम्र अनुरोध गर्न चाहन्छु कि ऊ आफ्ना बालबालिका सबैलाई नै राम्रो शिक्षा प्रदान गरिदिनुहोस्, प्रदान गरिदिनुहोस्। यही भन्दै म मेरा आफ्नो यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
पहाडी दिदीलाई अति राम्रो प्रस्तुति देखाएर गएकोमा अबको पालोमा कक्षा 9 मा अध्ययनरत खगेन्द्र खत्रीलाई आफ्नो भनाइ राखिदिन हुन अनुरोध गर्दछु।
कारणले मानिसले संसार छुने रहेछन्। सम्पत्तिकै कारणले मानिसले संसार छुने रहेछन्। सम्पत्ति भएपछि त पराई नि आफ्ना हुने रहेछन्। सम्पत्ति भएपछि त पराई नि आफ्ना हुने रहेछन्। जस्तो भए पनि जीवनको बाटोमा हिँड्नुपर्छ। जस्तो भए पनि जीवनको बाटोमा आफै हिँड्नुपर्छ। कहाँ मिल्दो रहेछ र सित्तैमा शिक्षा स्वास्थ्य सम्पत्तिले नै किन्नुपर्छ। कहाँ मिल्दो रहेछ र सित्तैमा स्वास्थ्य शिक्षा सम्पत्तिले नै किन्नुपर्छ। धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभएका गुरुवर्ग, दाइ दिदी भाइ बहिनी लगायत गुरुवर्ग तथा हातमा कापी र कलम, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, हातमा घडी लिएर उभिनुभएका समयपालकज्यू र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथी सम्पूर्णमा म यस सृजना पर्व माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र खगेन्द्र खत्रीको तर्फबाट वादविवाद प्रतियोगितामा आफ्ना छोराछोरीलाई शिक्षाभन्दा सम्पत्ति दिनु बेस भन्ने शीर्षकमा म आफ्ना तर्क राख्न पाउँदा अत्यन्तै खुसी छु र यस कार्यक्रम सभ्य र भव्य रूपमा गरिदिनु भएकोले कार्यक्रम सञ्चालकज्यूले पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, सर्वप्रथम त म सम्पत्तिलाई परिभाषित गर्न चाहन्छु। सामान्य अर्थमा भन्नुपर्दा सम्पत्ति भनेको धन पैसा हो। अब शब्दकोशीय अर्थमा भन्नुपर्दा मानिसले कमाएका, आय आर्जन गरेका सुन चाँदी अन्य वस्तु लगायत आदि सम्पत्ति हुन्। हो, वास्तवमा आजको युग भनेको पुँजीवादी युग हो। शिक्षाले त खालि आदर्श कुराहरू मात्र गर्न सिकाउँछ। सम्पत्ति भयो भने हामीले आफूले चाहेका कुराहरू किन्न सक्छौँ, आफूले चाहेको ठाउँमा जान सक्छौँ। हाम्रा आधारभूत आवश्यकता घाँस बाँस कपास पनि सम्पत्तिले नै पुरा गर्न सक्छौँ र शिक्षाले किन्न सकिँदैन। आफ्ना छोराछोरीलाई शिक्षा दिनुभन्दा सम्पत्ति दिनु बेस, किनभने जति नै शिक्षामा अब्बल भए पनि पछि पढाइमा, पछि शिक्षा, जति नै शिक्षामा अब्बल भए पनि सम्पत्तिका अभावमा आफूले पढाइ छोडेर आत्महत्यासम्म गरेका घटनाहरू पनि सुनेका छन्। हामीसँग प्रशस्त पैसा भएपछि आफूले चाहेको ठुलो ठुलो कोर्स लिएर पढ्न सक्छौँ, जस्तै डाक्टर, पाइलट, इन्जिनियर। यी पढ्न धेरै सम्पत्तिहरू चाहिन्छन्। शिक्षाले मात्र सम्भव छैन र सम्पत्ति पनि चाहिन्छ। हामीसँग प्रशस्त सम्पत्ति भएपछि हामीले पोषणयुक्त खानेकुराहरू खान सक्छौँ, पोषणयुक्त खानेकुराहरू खान सक्छौँ र कुपोषण जस्ता रोगहरूबाट बच्न सक्छौँ। हामी स्वस्थ र निरोगी हुन सक्छौँ। सम्पत्ति एक जोडिएको एक पक्ष पनि हो। हामीसँग प्रशस्त सम्पत्ति भएपछि आफ्ना परिवारसँग सुख शान्तले बाँच्न सक्छौँ र परिवारमा इज्जत साथ बस्न सक्छौँ। यो धरतीमा छ सम्पत्ति दिनु बेस, किनभने भविष्यमा सम्पत्तिका कारण भविष्य अन्धकार हुन सक्छ र सम्पत्तिकै कारण खाडी मुलुकमा गएर दुःख गर्नु नपरोस् भन्दै मेरा शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
कक्षा 9 का दाई खगेन्द्र खत्रीलाई अबको पालो कक्षा 12 की दिदी प्रशंसा थापालाई आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
कुशल कार्यक्रम सञ्चालिकाज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अन्य अतिथिगणहरू, एक हातमा कलम र अर्को हातमा कपी लिएर निष्पक्ष निर्णयको लागि बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू र मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने सम्पूर्ण अभिभावक गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूमा म श्री जनप्रभा माध्यमिक विद्यालय लिकुमा अध्ययनरत छात्रा प्रशंसा थापाको तर्फबाट स्वीकार्नुहोस् कोटी कोटी नमस्कार। आज मिति 2082 साल मङ्सिर 12 गते श्री जनप्रभा माध्यमिक विद्यालयमा शुक्रबारे कार्यक्रम अन्तर्गत सन्तानलाई सम्पत्तिभन्दा शिक्षा दिनु बेस शीर्षकमा हुन गइरहेको वादविवाद प्रतियोगितामा पक्षतर्फबाट आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। म मेरा विचारहरू प्रस्तुत गर्नुभन्दा अगाडि सभाध्यक्ष महोदयसँग अनुमति माग्न चाहन्छु। सभाध्यक्ष महोदय, विद्याधनम सर्वधनम प्रदानम भन्ने भनाइ त सर्वाधिक नै छ। शिक्षारूपी धन कहिले पनि नासिएर नष्ट हुँदैन। शिक्षाकै कारण सन्तान आफ्नै खुट्टामा उभिएर गरी खान सक्ने हुन्छन्। धन क्षणिक हुन्छ, तर शिक्षाले मानिसलाई जीवनभर सहयोग गर्दछ। हामी जहाँ गए पनि पछ्याइरहेको हुन्छ। शिक्षा हासिल गर्नको लागि कठिन भए तापनि बौद्धिक उन्नतिदेखि आर्थिक उन्नति गर्नको लागि शिक्षा अत्यावश्यक मानिन्छ। एउटा शिक्षित व्यक्ति समाजमा सम्मानित हुन सक्छ, तर ऊ असम्मानित हुन सक्ने सम्भावना भने कमै हुन्छ। धन सम्पत्तिको सहारा यो क्षणिक हो, जुन रहन्जेल मात्र हुन्छ। यदि सन्तान अशिक्षित छ र उसका बुवा आमाले धन सम्पत्ति दिएका छन् भने जब धन सम्पत्ति सकिन्छ तब उसमा भएको शक्ति र सामर्थ्य पनि सकिन्छ। तर यी सबै कुराको बदलामा उसका बुबा आमाले उसलाई शिक्षा दिएका छन् भने ऊ जीवनभर आफ्नै क्षमतामा जिउन सक्छ र अरूलाई पनि बचाउन सक्छ। सभाध्यक्ष महोदय, नेल्सन मण्डेलाले भनेका छन्, शिक्षा सबैभन्दा शक्तिशाली त्यो अस्त्र हो जुन हामी संसार परिवर्तनको लागि प्रयोग गर्न सक्छौँ। यसै गरी अरिस्टोलले भनेका छन्, जति फरक जीवित व्यक्ति र मृत व्यक्तिमा छ त्यति नै फरक शिक्षित व्यक्ति र अशिक्षित व्यक्तिमा छ। त्यतिकै भनिएको होइन सभाध्यक्ष महोदय, छोरा र छोरी, बरा र बरी, जमाना अनुसार शिक्षित व्यक्ति साक्षरतासँगै चल्या छ संसार। धन र पैसा सम्पत्ति भन्ने, धन र पैसा सम्पत्ति भन्ने केही वर्ष सालसम्म, शिक्षा त हजुर अमर हुन्छ अनन्तकालसम्म, शिक्षा त हजुर अमर हुन्छ अनन्तकालसम्म। यी सबै भनाइहरूबाट, कुराहरूबाट हामी सिक्न सक्छौँ, बुझ्न सक्छौँ कि एउटा व्यक्तिको जीवनमा शिक्षा कतिसम्म महत्त्वपूर्ण छ भनेर। सभाध्यक्ष महोदय, शिक्षाबाट ज्ञान र ज्ञानबाट विवेकको उदय हुन्छ। धन सम्पत्तिले मानिसलाई लोभी, लालची, अल्छी र विलासी बनाउँछ र विलासिताले मानिसमा भएको विवेकलाई भङ्ग गरिदिन्छ। त्यसैले बुबा आमाको मुख्य कर्तव्य भनेको आफ्ना छोराछोरीलाई असल शिक्षा दिनु हो। सन्तानलाई धन जोड्दिन भन्दै बुबा आमा देश विदेशमा दुःख गर्ने, तर सन्तान असल शिक्षा र संस्कारको कमीले कुलतमा फसेका कैयौँ घटनाहरू हामीले देखेका छौँ। धन सम्पत्तिले मानिसमा भएको मनुष्यत्व हटाई पशुत्वको भावना सिर्जना गराउँदछ। नीतिशास्त्रमा भनिएको छ कि सन्तानलाई शिक्षाबाट वञ्चित गराउने उसका बुबा आमा ठुला शत्रु हुन् भनेर। त्यसैले आफ्ना छोराछोरीहरूलाई, आफ्ना सन्तानलाई सम्पत्तिको चौकीदार होइन कि शिक्षाको हकदार बनाउनुपर्छ भन्दै म मेरा दुई चार भनाइहरू यही अन्त गर्छु। हस्त, नमस्कार।
12 की प्रशंसा थापा दिदीलाई धेरै धेरै धन्यवाद। अबकोमा कक्षा 9बाट अध्ययनरत विपक्ष टिमबाट मेलिना बुढालाई आइदिन आफ्ना भनाइ राखिदिन हुन अनुरोध गर्दछौँ।
शिक्षाको उद्देश्य नि कमाउने हो धन, शिक्षाको उद्देश्य नि कमाउने हो धन, धनलाई शिक्षाभन्दा तल कहिल्यै नभन, धनलाई शिक्षाभन्दा तल कहिल्यै नभन।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रममा एउटा हातमा कपी र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय गर्नका लागि बस्नुभएका, एउटा हातमा घडी अनि अर्को हातमा घन्टी लिएर बस्नुभएका समय पालकज्यू, गलामा विजयको हार अनि निधारमा विजयको टिका पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू, अप्रतिस्पर्धी मित्रहरू, गुरुवर्ग, हामीलाई ताली मार्फत हाम्रो हौसला प्रदान गर्नका निम्ति पाल्नुभएका उपस्थित महानुभावहरूमा म मेलिनाको तर्फबाट छ न्यानो अभिवादन। आज मिति 2082 साल भदौ 12 गते श्री जनप्रभा माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको शुक्रबारीय कार्यक्रम अन्तर्गत वादविवाद प्रतियोगितामा मलाई मेरा भनाइ राख्ने मौका प्रदान गर्नुभएकोमा विशेष गरी म आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब म ढिला नगरिकन आजको वादविवादको शीर्षक छोराछोरीलाई शिक्षा दिनुभन्दा सम्पत्ति दिनुभन्दा शिक्षा दिनु बेस भन्ने शीर्षकमा विपक्षबाट आफ्ना केही भनाइहरू राख्नका लागि सभाध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। र अब म आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। वास्तवमा भन्नुपर्दा सम्पत्ति छ त सबै छ, सम्पत्ति छैन त केही पनि छैन। सम्पत्ति छ भने पराई व्यक्ति पनि आफ्ना हुन्छन् र सम्पत्ति छैन भने आफ्ना व्यक्ति पनि पराई भएर जान्छन्। यदि सम्पत्ति भयो भने तपाईँका छोराछोरीहरूले आफूले चाहेको लाउन सक्छन्, खान सक्छन्, विभिन्न ठाउँमा घुम्न पनि सक्छन्। सम्पत्ति छ भने यदि तपाईँले आफ्ना छोराछोरीलाई शिक्षा सम्पत्ति दिनुभयो भने हजुरका छोराछोरीहरूले समयमै प्रगति गर्न सक्छन् र समयमै नाम दाम इज्जत कमाउन सक्छन्। नेपालीमा एउटा उखान पनि छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। त्यसै अनुसार पनि भन्न सकिन्छ कि सम्पत्ति हो रहन्जेलसम्म सबै व्यक्तिहरूले तपाईँका छोराछोरीलाई सम्मान गर्छन्, इज्जत गर्छन्, साथ दिन्छन् भने सम्पत्ति छैन भने तपाईँका छोराछोरीहरूलाई सबैले हेला गर्छन्, सबैले अपमान गर्छन्। हजुरले यदि आफ्ना छोराछोरीलाई सम्पत्ति दिनुभयो भने हजुरका छोराछोरीहरू छिट्टै सफल बन्न सक्छन्। हजुरका छोराछोरीहरूको आवश्यकता भनेकै सम्पत्ति हो। मेरो पक्षतर्फको साथीले भन्नुभएको थियो कि शिक्षा भन्न खोजेको कुरा एउटा यो पनि थियो कि शिक्षा अपरिहार्य कुरा हो र नभई नहुने कुरा हो। तर म यो भनाइको प्रतिपक्षी छु, किनकि शिक्षा नभई नहुने होइन, सम्पत्ति चाहिन्छ। शिक्षाका लागि पनि त सम्पत्ति नै चाहिन्छ होइन र महोदय? सम्पत्ति भनेको त्यस्तो चिज हो जसले गर्दाखेरि हामीहरू मानौँ हामीहरू हस्पिटलमा बिरामी भएर गएका छौँ, त्यहाँ हामीसँग शिक्षा छ तर सम्पत्ति छैन भने मृत्यु र जीवनको बिचमा लडेर बस्नुपर्ने हुन्छ, जसका निम्ति त्यतिखेर पनि हामीहरूलाई सम्पत्ति नै चाहिन्छ, सम्पत्ति नै चाहिन्छ। मानौँ हामीहरू शिक्षित छौँ, हामीले जीवनमा यही शिक्षाको कारणले विभिन्न धेरै प्रमाणपत्रहरू हासिल गरेका छौँ, तर हामीलाई भोक लागेको छ भने के त्यो शिक्षाले दिन्छ र? त्यो शिक्षा पक्कै पनि दिँदैन महोदय। त्यो शिक्षालाई त म एउटा व्यापारी मात्र मान्छु, किनकि त्यो शिक्षाले एउटा सक्षम चराको खुट्टा भाँचेर त्यही चरालाई औषध उपचार गरेर मैले त धर्म कमाएँ भन्ने एउटा पाटो मात्र हो। त्यो शिक्षाले सम्पत्ति पहिला आफैमाथि सम्पत्ति खर्च गर्न लगाउँछ, अनि पछि आफै तिमी शिक्षित भयो भनेर भन्न लगाउँछ। त्यो शिक्षाको कारणले अहिले यदि शिक्षाको सट्टामा सम्पत्ति दिएका भए, सम्पत्ति दिएको भए आज कैयौँ व्यक्तिहरू विदेशमा जानुपर्ने अवस्था आउँदैन थियो होला। धन्यवाद।
अब पालो रहेको छ, यसपछि पालो रहेको छ कक्षा 12 की दिदी कुसुम बुढालाई पक्षबाट आफ्नो भनाइ राख्न विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष, आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र दुधको दुध पानीको पानी छुट्याउन सक्ने निर्णायक मण्डलज्यूहरू र मेरा प्यारा प्यारा साथीभाइ, सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई म आजको यस श्री जनप्रभा माध्यमिक विद्यालयमा शुक्रबार कार्यक्रम हुन गइरहेको विपक्षतर्फबाट सन्तानलाई सम्पत्ति नै दिलाइदिनुपर्छ भन्ने बारेमा केही आफ्ना भनाइ प्रस्तुत गर्दैछु। सभाध्यक्ष आदरणीय सभाध्यक्षज्यू, धन देखेपछि महादेवको स्त्री नेत्र भने जस्तै अहिलेको समयमा सबैलाई धन र सम्पत्ति नै चाहिन्छ। बा आमाले सम्पत्ति दिलाइदिएमा आफ्नै उद्योग र व्यवसाय सञ्चालन गर्न सक्छन्। सम्पत्तिले सबैलाई धनी बनाउँछ। के भन्ने त, त्यो कम भएको कारणले विभिन्न दाई अथवा दिदीबहिनीहरू विदेश जान परेको छ। विदेश गएर धेरै दुःख पाएका छन्, कुकुरले झैँ नपाएको दुःख पाएका छन्। उनलाई अस्पतालमा विभिन्न उहाँहरू गर्नुभयो।
धन्यवाद। कक्षा 12 की छात्रा कुसुम बुढा दिदीले अति राम्रो प्रस्तुति देखाएकोमा छ। अब हामी 7 देखि 8 सम्मको प्रतियोगिता हुन गइरहेको छ। र साथी आइसा थापा।
थाहा छ नि होइन कुन कुन हो? ल ठिक छ।
कार्यक्रम सञ्चालित यस कार्यक्रममा उपस्थित हुनुभएका गुरुवर्ग, दाइ दिदी भाइ बहिनी र उपस्थित साथी र अनुपस्थित साथी हातमा घडी लिएर बस्नुभएका समय पालकज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, यस विद्यालय, यस श्री जनप्रभा विद्यालय, यस श्री जनप्रभा माध्यमिक विद्यालयकै कक्षा 8 के अध्ययनरत छात्रा आइसा श्री कक्षा 7 अध्ययनरत आइसा थापाको तर्फबाट मेरो न्यानो अभिवादन। आज मिति 2082 साल 8 महिना 12 गते हुन गइरहेको शुक्रबारे कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूलाई धेरै नै गौरवशाली ठानिरहेको छु। आज हुन गइरहेको वाद विवाद प्रतियोगितामा म सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने पक्षमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। वास्तवमा भन्ने हो भने सम्पत्तिभन्दा स्वास्थ्य नै ठुलो हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नो खाएको बेसा आनन्दी मनले भनेका छन्। यो भनाइबाट सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो भन्ने प्रश्न हुन्छ। सम्पत्तिले मानिसलाई सुख दिनुपर्ने हो, सन्तुष्टि दिनुपर्ने हो, तर हाम्रो जीवनमा यो सबै उल्टो भइरहेको छ। सम्पत्तिले नै हामीलाई दुःख दिइरहेको छ। हामीसँग प्रशस्त सम्पत्ति भयो भने हराउने हो कि भाग लाग्ने हो कि भनेर एक प्रकारको मानिसमा एक प्रकारको चिन्ता सुरु हुन थाल्छ। हामी स्वस्थ भयो भने सम्पत्ति त जति पनि कमाउन सकिन्छ। सम्पत्ति भनेको हराएर जाने चिज हो, सकिने वस्तु पनि हो।
सबैलाई बोलाएर ल्याऊ त, बोलाएर
आजकल मानिसहरू सम्पत्तिको पछि लागेर आफ्नो स्वास्थ्यलाई लापरवाही रूपमा बिगार्न थालिसकेका
बोलाएर ल्याऊ जाऊ तिनीहरूलाई, त्यहाँ उता गएकोलाई।
छन्। आफ्नो आजकल मानिसहरू सम्पत्तिको पछि लागेर आफ्नो स्वास्थ्यलाई लापरवाही गर्न थालेका छन्। हामीसँग प्रशस्त सम्पत्ति भएर के भयो त? आफ्नो सम्पत्ति भएर के भयो त? आफ्नो शरीर नै नरहेपछि त्यो सम्पत्ति कमाएको के अर्थ? सम्पत्तिले सब चिज किन्न सकिएला, तर सुख सन्तुष्टि स्वास्थ्य कहिले किन्न सकिँदैन। यति भन्दै मेरो आफ्नो तर्कहरू यही प्रस्तुत गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कक्षा 8 की साथी आइसा थापालाई। कक्षा 7 की बहिनी अमृता गिरीलाई विपक्षबाट आफ्नो भनाइ राख्न विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका गुरुवर्ग, दाइ दिदी भाइ बहिनी, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, सभा अध्यक्ष महोदय, समय हेर्न बस्नुभएका समय पालकज्यू, मेरा प्रतिस्पर्धा र अप्रतिस्पर्धा साथी लगायत सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म आज यस विद्यालयमा हुन गइरहेको शुक्रबारे कार्यक्रम अन्तर्गत वाद विवाद प्रतियोगितामा स्वास्थ्यभन्दा धन ठुलो भन्ने शीर्षकमा आफ्ना तर्क दिन पाउँदा मलाई अत्यन्तै खुसीको अनुभव भइरहेको छ। हुन त स्वास्थ्य र धन मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण चिज हुन्। तर मेरो शीर्षक रहेको छ स्वास्थ्यभन्दा धन ठुलो। मानव जीवनमा मानव जीवनमा धन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मानव जीवनमा धन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामीसँग सम्पत्ति प्रशस्तै भयो भने हामीले राम्रा राम्रा लुगा लाउन पाउँछौँ, मिठा मिठा खानेकुराहरू खान पाउँछौँ र हामीसँग धन भएन भने हामीलाई कुपोषण रोग लाग्न सक्छ र हामीसँग धेरै धेरै नै प्रशस्त पैसा भयो भने हामीले जुनसुकै रोगमा पनि घाताङ्क रोगहरूबाट पनि हामी लड्न सक्छौँ र हामीलाई पैसा भयो भने हामीलाई जुनसुकै मानिसहरूले हामीलाई आदर सम्मान गर्छन् र जुनसुकै मानिसले आदर सम्मान गर्छन् र हामीसँग कुनै पैसा नै छैन भने कसैले हामीलाई आदर सम्मानको त के कुरा, कसैले हेर्न पनि भ्याउँदैन। र हाम्रै गाउँको कुरा गरौँ, हाम्रै गाउँमा पनि त कतिपय दिदी दाईहरू विदेशमा जानुभएको छ नि, के कारण हो? पैसाकै कारण त हो नि। सायद यहीँ प्रशस्तै पैसा भइदिएको भए किन जानुहुन्थ्यो होला विदेश? किन जानु पर्थ्यो होला केही काम गर्नको लागि? किन जानु पर्थ्यो होला केही काम गर्नको लागि? र म के भन्न चाहन्छु भने र किन जानु जीवन स्वास्थ्य जीवनमा सम्पत्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सम्पत्ति भयो भने हामीले काहीँ रङ्गी रङ्गी ठाउँमा घुम्न जान सक्छौँ र काहीँ जानु पऱ्यो हामीले सम्पत्ति भयो भने हामीले मन्दिरमा जाँदा पनि त सम्पत्ति नै त चढाउनु पर्छ नि भन्ने गर्छन् नि। त्यसैले हामीले सम्पत्ति खोज्नतिर उपाय खोजौँ, सम्पत्ति खोज्ने उपायहरू खोजौँ। म निष्कर्षमा के भन्न चाहन्छु भने हामीसँग सम्पत्ति भयो भने हाम्रो परिवारहरू पनि खुसी हुन्छन् र समाजमा इज्जत मिल्छ। यति भन्दै मेरो दुई चार शब्द।
धन्यवाद कक्षा 7की छात्रा अमृता गिरीले अति राम्रो प्रस्तुति देखाएर गएकोमा। छ सुचित्रा पहाडी, कक्षा 8की छात्रा।
स्वास्थ्यभन्दा धन ठुलो भन्ने गर्छ मानिस, त्यही धनकै कारणले मर्ने गर्छ मानिस। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। के अरे धन्यवाद। हातमा समय घन्टी लिएर बस्नुभएका समय पालकज्यू र दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यू, उपस्थिति गुरुवर्ग एवं मेरा सम्पूर्ण साथीहरू, दाइ दिदी भाइ बहिनी लगायत मेरा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार। आज विद्यालयले आयोजना गरेको यस शुक्रबारी कार्यक्रममा वक्तृत्व कला प्रतियोगिता सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने विषयमा आफ्नो तर्क राख्न पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी सम्झेकी छु र यस किसिमको कार्यक्रम आयोजना गर्ने आयोजक टिमलाई धन्यवाद ज्ञापन पनि गर्दछु। वास्तवमा भन्नुपर्दा त सम्पत्तिभन्दा स्वास्थ्य नै ठुलो हो। महालक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको थियो कि हातका मैला सुनका थैला भने जस्तै अशक्त भएर पनि शक्त बन्न सकिन्छ, गरिब भएर पनि उठ्न सकिन्छ। आफ्नो स्वास्थ्य नराम्रो भयो भने जिन्दगीको गति नै रोकिन्छ। जस्तै हजुरको स्वास्थ्य राम्रो छैन, तपाईँले कमाएको त्यो धनको के काम भने जस्तै गरी मेरो विपक्षी साथीहरूले भन्नुहुन्छ कि स्वास्थ्य सम्पत्ति नै सबैभन्दा ठुलो हो। स्वास्थ्य छ त सम्पत्ति छ, स्वास्थ्य रहे त सम्पत्ति पछि पनि कमाउन सकिन्छ। आफूले भन्नाले जस्तै विद्यार्थीले राम्रोसँग पढ्न, अभिभावकले राम्रोसँग घर चलाउन, किसानले राम्रोसँग बाली फलाउन र सैनिकले देश जोगाउन सबैको स्वास्थ्य राम्रो भयो भने मात्रै हुने हो। र अरूले भन्नुहुन्छ, मेरो विपक्षी साथीहरूले भन्ने गर्नुहुन्छ कि सम्पत्तिभन्दा स्वास्थ्य ठुलो, स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो। तर सम्पत्तिले सब किन्न सकिन्छ तर स्वास्थ्य किन्न सकिँदैन। सम्पत्तिले राम्रो हस्पिटल किन्न सकेला, डाक्टर किन्न सकेला, औषधि किन्न सकेला, तर स्वास्थ्य किन्न सकिँदैन। पैसाले राम्रोसँग राम्रो ओछ्यान किन्न सकिएला तर निन्द्रा किन्न सकिँदैन। आफ्नो के अरे निन्द्रा किन्न सकिँदैन। तपाईँहरू दिनरात वर्ष लगाएर जहिले पनि खानुहुन्न, सुत्नुहुन्न, आराम गर्नुहुन्न र जहिले दिनरात पैसाको पछाडि दगुरिराख्नुहुन्छ भने तपाईँ मरेपछि त्यो धनको के काम? आफ्नो स्वास्थ्य भए पो धन। त्यति कुरा आफूले पनि विपक्षी टिमले पनि भनेको त नराम्रो होइन, तर मेरो विचारमा यो सम्पत्तिभन्दा स्वास्थ्य नै ठुलो हो भन्ने। तपाईँले दिनरात लगाएर पैसा र पसिनाले एक दिन आराम गरेर हेर्नुहोस् र त्यसमा तपाईँको आराम गरेर हेर्नुहोस् र आराम गरेर त्यो तपाईँको आरामको लागि होइन, औषधिको लागि हो।
प्रसाद देवकोटाले भन्नुभएको थियो, मानिस र तेल नभएको बत्ती एउटै हो, बत्ती एउटै हो भने जसै गरी त्यो बत्ती त बलिरहेको हुन्छ तर त्यसमा उज्यालो हुँदैन। जसै गरी जन्मिँदा पनि नाङ्गै जन्मिन्छ र मर्दा पनि नाङ्गै जाने हो। अरबपति खरबपति भएर हुनेवाला केही छैन, लास्टमा त्यो मान्छेले पैसाले जलाइदिने, आगोले नै जलाउने हो भने जसै गरी मेरा विपक्षी टिमहरूले पनि भनेको त नराम्रो होइन, तर मेरो विचारमा यो लागेको हो। मैले भन्नाले कसैलाई कसैको ब्याङ्क ब्यालेन्स हेरेन, कसै मानिस बिच धनी गरिब भनेर छुट्याइएन, तर अरबपति खरबपति भएर पनि कोभिड-19को बेला अक्सिजनको लाइनमा लागेर आफू मरेर गए, तर त्यो पैसाले अस्तित्व पायो, तर त्यो मानिस, त्यो अरबपति खरबपति मानिसको के अरे फर्केर आएन। यति भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
कक्षा 8 की छात्रा, यसपछि पालो रहेको छ कक्षा 8 की छात्रा ममता रोकायब साथी विपक्षबाट आफ्ना भनाइ राख्न विनम्र अनुरोध गर्दछु।
कति खुसी हुन्छौ यही स्वास्थ्यको रूपलाई, कति खुसी हुन्छौ यही स्वास्थ्यको रूपलाई, स्वास्थ्यभन्दा धन कैयौँ गुणा राम्रो लाग्छ मलाई, स्वास्थ्यभन्दा धन कैयौँ गुणा राम्रो लाग्छ मलाई। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा हातमा कापी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र हातमा घडी लिएर बस्नुभएका समयपालकज्यू र मेरा पक्ष र विपक्ष टिममा रहनुभएका मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूलाई मेरो तर्फबाट नमस्कार। आज मिति 2082 साल 8 महिना 12 गतेका दिन आयोजित शुक्रबारे कार्यक्रम अन्तर्गत वाद विवादमा म स्वास्थ्यभन्दा सम्पत्ति ठुलो भन्ने विषयमा आफ्नो तर्क राख्न गइरहेको छु। हो आजको युगमा धनभन्दा स्वास्थ्य ठुलो, आजको युगमा स्वास्थ्यभन्दा धन निकै ठुलो छ, किनकि हामीले बाँच्नको लागि घाँस बाँस कपास चाहिन्छ। त्यो घाँस बाँस कपास प्राप्त गर्नको लागि हामीलाई स्वास्थ्य होइन पैसा चाहिन्छ। हामीलाई स्वास्थ्य होइन पैसा चाहिन्छ। स्वास्थ्यले हामीको लागि ब्लड दिन सक्छ तर सम्पत्ति दिन सक्दैन, किनकि सम्पत्ति नै भूत हो, वर्तमान हो र भविष्य हो। जस्तै गरी हजुर तपाईँहरूको घरमा पनि हरेक चिजहरू छ। तपाईँहरू खाने घाँस बाँस कपास पनि त्यही पैसाबाट नै आएको हुन्छ। तपाईँले लाउनु भएको कपडा, तपाईँले खानुभएको सबै कुराहरू पनि यही स्वास्थ्यबाट नै आएको हुन्छ। जस्तै गरी हामीलाई पढाउने शिक्षकहरू पनि यही पैसाको सम्पत्तिकै लागि नै यहाँ आउनुभएको हो। यदि उहाँहरूले स्वास्थ्य चाहिन्थ्यो भने आफ्ना वृद्ध अवस्थामा हुनुभएका बाबुआमाले छोडेर यहाँ आउनुहुन्थेन होला। उहाँहरूलाई स्वास्थ्य चाहिएको हो। जस्तै गरी मेरो विपक्षी साथीले भन्नुभएको थियो कि हातका मैला सुनका थैला के अर्थ दिँदनाले सागर सुस्न खाएकै बेस आनन्द मनले भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि यही सम्पत्तिकै कारणले गर्दा उहाँको अस्पतालमा मृत्यु भएको थियो। यदि उहाँको साथमा सम्पत्ति भइदिएको भए उहाँ सायद अहिलेसम्म त बाँच्नुहुन्थेन भने उहाँ मृत्यु हुनेको भन्दा अलि बढी बाँच्नुहुन्थ्यो। आज त्यसैको कारणले गर्दा आजकलको जमानामा स्वास्थ्यभन्दा सम्पत्ति निकै महत्त्वपूर्ण छ। स्वास्थ्यभन्दा निकै महत्त्वपूर्ण छ, तर स्वास्थ्यको पनि महत्त्वपूर्ण होला, त्यो आफ्नो ठाउँमा छ भने, तर स्वास्थ्य पैसाभन्दा तर स्वास्थ्यको त्यति महत्त्व छैन। विदेशमा हाम्रो नेपालका नागरिकहरू विदेशमा पैसा कमाउनको लागि विभिन्न देशमा जानुभएको छ, जस्तै अमेरिका, अस्ट्रेलिया, युएसए जस्ता विभिन्न ठाउँमा जानुभएको छ। उहाँ सम्पत्तिको लागि दिनरात मेहनत गर्नुहुन्छ, किन उहाँहरूले पैसा नै चाहिएको। यदि स्वास्थ्य चाहिने भए आराम गर्नुहुन्थ्यो होला। उहाँले आफ्नो स्वास्थ्यको ख्याल नगरिकनै पैसा कमाउनुहुन्छ दिनरात। यो पैसा उहाँहरूको लागि जीवनमा त्यति नै महत्त्वपूर्ण हुन्छ। जस्तै हाम्रो नेपालमा 83,000 मेगावाट जलविद्युत निकाल्न सक्ने क्षमता छ, तर यही पैसाकै कारणले गर्दा 4000 मेगावाट जलविद्युत निकाल्न पनि सकेको छैन। जस्तै यही कुरा भारतले पैसाको कारणले गर्दा पानीबाट जलविद्युत निकाल्नु त सामान्य कुरा हो, त्यहाँ हावाबाट जलविद्युत निकालिरहेको छ। पैसाकै कारणले गर्दाखेरि नेपालमा कति धेरै पैसा, यदि स्वास्थ्य नै ठुलो हो, पैसा ठुलो हुन्थ्यो भने, स्वास्थ्य ठुलो हुन्थ्यो भने सबैले पैसा किन बसिरहनु? तपाईँको स्वास्थ्य छ भने पैसा कमाउन सक्नुहुन्छ, तर आजकलको जमानामा पैसाभन्दा स्वास्थ्यले पैसा किन्न सक्छ भन्ने भ्रम हो। पैसाले स्वास्थ्य किन्न सक्छ। तपाईँको साथमा स्वास्थ्य छ तर पैसा छैन भने तपाईँको एउटा कुनै न कुनै किसिमको तपाईँ हस्पिटलमा जन्म र मृत्युको साथमा हुनुहुन्छ, तर तपाईँको साथमा एउटा पैसा छैन। यदि हजुरको साथमा पैसा भइदिएको भए तपाईँ पैसा बाँच्न सक्नुहुन्थ्यो, तर पैसा छैन भने त्यो स्वास्थ्यले केही काम गरेन। स्वास्थ्य परीक्षण गर्दा स्वास्थ्य चाहिन्छ भन्नुहुन्छ, तर स्वास्थ्य परीक्षण गर्दा सबै मानिसमा एक एकवटा त रोगै रहन्छ, तर पैसाको कुरामा त पैसा स्वास्थ्य नै चाहिन्छ भन्नुहुन्छ। स्वास्थ्य खराब त सबैले चेक गराउनु स्वास्थ्य खराब हुन्छ, त्यो स्वास्थ्य खराब छ तर उहाँसँग पैसा छैन, उहाँले कसरी उपचार गर्नुहुन्छ? उहाँ त्यही स्वास्थ्यकै खराब भएर चाहिँ उहाँको मृत्यु हुन्छ, तर पैसा भएको भए उहाँ खराब छ भन्ने उहाँलाई चेक जाँच गराउनुहुन्छ, पैसाले राम्रो स्वास्थ्य बनाउनुहुन्छ। जस्तै राम्रो स्वास्थ्य बनाउनुहुन्छ। पैसा स्वास्थ्य छ त सबै छ, पैसा छ त सबै छ, पैसा छैन त कोही छैन। पैसा नआउँदा टाढिएका आफन्तहरू पैसा कमाउँदा आफ्नै नजिक आउन सक्छन्, आफ्नै नजिक आउँछन्। जस्तै पैसा छ, मसँग पैसा छ, तसँग छैन, पैसा कमाएपछि सबै इज्जतहरू सबै समाजमा पैसा बढायो भने सबै कुराहरू इज्जतहरू सबै बढ्छ, तर स्वास्थ्य कमायो भने के बढ्छ?
त्यहाँ के खेल्न गएका छन्? खेल्न गएकालाई त बोलाउन त्यहाँ तिनीहरूलाई।
धन्यवाद।
कक्षा 8 की छात्रा ममता रोकाया साथीले अति राम्रो प्रस्तुति दिएकोमा अध्ययनरत छात्रा रेसिका बुढालाई आफ्नो भनाइ राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू। आजको यस गरिमामय सभाका सभाध्यक्षज्यू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र अन्य दाइ दिदी भाइ बहिनी तथा मेरा दाइ दिदी भाइ बहिनी तथा सम्पूर्ण प्रतिस्पर्धी तथा प्रतियोगी साथीहरूमा कक्षा 8 की छात्रा म रेसिका बुढाको तर्फबाट छ न्यानो अभिवादन। आजको यस वाद विवाद कार्यक्रममा म मेरा आफ्ना भनाइ राखेमा मलाई आफैमा आफै भाग्यमानी ठानेको छु र यस कार्यक्रम आयोजना गरेकोमा आयोजक टिमलाई पनि धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ राख्न सभा अध्यक्षलाई अनुमति चाहन्छु। मानिसको धन नै स्वास्थ्य हो। हामी सन्चो भएमा वा कुनै पनि प्रकारका रोग नलागेमा शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो भई दैनिक क्रियाकलाप गर्न सहज भएको अवस्थालाई नै हामी स्वस्थ भनेर बुझ्दछौँ। हाम्रो जीवनमा स्वस्थ नभए कुनै केही पनि काम गर्न सकिँदैन र हामी हाम्रो शरीरको स्वास्थ्यलाई शान्ति पनि भन्न सक्छौँ। र मेरो विचारमा धनभन्दा स्वास्थ्य नै महत्त्वपूर्ण लाग्छ, किनकि धनले सबै चिज किन्न सकिँदैन। अहिले हालमा नै सामाजिक सञ्जालमा आएकी सानी बालिका जस्मिना, उनी एक प्रकारको क्यान्सरको चपेटामा परेकी थिइन् र उनको उपचार पनि सफल भयो। तर उनी भोलिका दिनमा भविष्यका दिनमा उनलाई शारीरिक तथा मानसिक स्वास्थ्य पर्दै जान्छन् र उनको बाँच्ने आयु प्रतिशत पनि केही त घट्छ होला नि। र अर्को नेपालमा अर्को घटना पनि त छ। हामी कलाकार धुर्मुस वा सीताराम भनेर चिन्छौँ, उहाँको पनि स्वास्थ्यमा समस्या परेकाले आज उहाँको स्वास्थ्य राम्रो नहुँदा उहाँको ज्यान गएमा हिजोका दिनमा कमका के काम? आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, के तपाईँ धन सम्पत्तिले आयु किन्न सक्नुहुन्छ? के तपाईँ धन सम्पत्तिले सपना, माया जस्ता चिजहरू किन्न सक्नुहुन्छ? म आज यस प्राङ्गणबाट के भन्न चाहन्छु भने, रोग नै नभए उपचारको के अर्थ, सुरक्षा जोखिम नै नभए सुरक्षाको के अर्थ, समस्या नै नभए समाधानको के अर्थ, र हाम्रो शरीरमा शारीरिक तथा मानसिक स्वास्थ्य भए धन सम्पत्तिको के अर्थ? र यहाँ उपस्थित सम्पूर्णमा त थाहै होला, एकपटक नेपालमा पनि कोरोनाको महामारी र जाजरकोटमा हैजाको महामारी बढेको बेला धेरै मानिसको ज्यान गयो। त्यतिखेर धन नै ठुलो भन्नेले किन उनले उसको मृत्यु किन्न सकेन त? किन उसकाले उनीहरूलाई बचाउन सकेन त? र इटालीमा पनि कोरोनाकै कारणले करोडौँजनाको मृत्यु भयो र तिनीहरूले जति पैसा खर्च गर्दा पनि उनीहरूलाई बचाउन सकेनन्। त्यसैले इटालीका मान्छेहरूले सडकमा पैसा फालेको घटना पनि सुनिरहेका थियौँ। धनले मानिसलाई एक्लो बनाउँदछ, धनले मानिसलाई एक्लो बनाउँदछ।
त्यो हल्ला नगर त्यहाँनिर, चुप लाग।
स्वस्थ जीवन बिताएर सबैको सामु खुसी खुसी हिँड्न ठिक कि एक्लो जीवन बिताएर निराश अनुहार लिएर चिप्ला गाडीमा हिँड्न ठिक? त्यसैले धनले मानिसलाई तनाव नै तनाव गराउँछ, किनकि दिमागमा उसको धन नै अट्किएको हुन्छ। थोरै धन थोरै मात्रामा कमाएका व्यक्तिले म कहिले धन कमाऊ भनेर चिन्तै चिन्तामा बाँचेको हुन्छ भने धेरै धन कमाएकाले म यति धेरै धन कहाँ राखौँ, कसैले चोरिदिन्छ कि भनेर ऊ आफ्नालाई समेत पनि शङ्का गर्ने, आफ्नालाई समेत पनि नराम्रो नजरले हेर्ने गर्छ। उसका आफन्तीले नै उसलाई घृणित बनाइसकेका हुन्छन् र उसलाई एक्लो बनाउँदछन्। र उसले सोध्छ कि अब म बाँच्नुको के अर्थ, यो संसारमा कसैले पनि माया गर्दैन, यदि आज धन नै ठुलो भएको भए म सबैबाट माया किन्थेँ होला, सबैबाट माया किन्थेँ होला भनी ऊ आत्महत्यासम्म पनि पुग्न सक्छ। उसलाई तनाव नै व्यवस्थापन गर्न नसकी उसलाई डिप्रेसनमा गई उसलाई मृत्यु हुने सम्भावना बढी हुन्छ। नेपाल सरकारले पनि हामी स्वस्थ हुनुपर्छ भने नेपाल के अरे स्वास्थ्य किताब वितरण गरेको छ। हजुरहरूलाई त थाहै होला, एउटा गीत मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सर हुँदैन। मर्न त हामी एक दिन सबै मर्छौँ, तर धनले गर्दा तनावै तनाव भई मर्नुभन्दा त सुखै सुखले गर्दा सुखै सुख भई बढी वर्ष बाँच्नु नै त्यो जिन्दगीको अमूल्य वस्तु हो। त्यसैले स्वस्थ जीवन बिताउँ, समयको सदुपयोग गरौँ, सकारात्मक सोच राखौँ। र म के भन्न चाहन्छु भने हाम्रो अर्को जुनी त हुन्छ हुँदैन थाहा छैन, तर यही जुनीमा हामी सबै स्वस्थ भएर बाँच्नु भयो। हजुरको दिन शुभ रहोस्। धन्यवाद।
धन्यवाद साथी रेसिका बुढालाई। हाम्रो प्रस्तुति पालो रहेको छ कक्षा 8 की छात्रा सृष्टि कार्की साथी विपक्षबाट आफ्ना भनाइ राख्ने गर्दछु।
सम्पत्ति भएपछि बढ्छ व्यक्तिको समाजमा शान, सम्पत्ति भएपछि बढ्छ व्यक्तिको समाजमा शान। सम्पत्ति नै मानिन्छ हजुर यो समाजमा मूल्यवान, सम्पत्ति नै मानिन्छ हजुर यो समाजमा मूल्यवान। धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभएका गुरुवर्ग, दाइ दिदी भाइ बहिनी, हातमा कापी र कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, हातमा घडी र घन्टी लिएर बस्नुभएका समय पालकज्यू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथी, सभाध्यक्ष महोदय, यस कार्यक्रममा समायोजन हुनुभएका स्याग नेपालका प्रशिक्षक लगायत सम्पूर्णमा म यस श्री जनप्रभा माध्यमिक विद्यालयकी कक्षा 8मा अध्ययनरत छात्रा सृष्टि कार्कीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। म आज यस विद्यालयमा हुन गइरहेको शुक्रबारे कार्यक्रम अन्तर्गत वाद विवाद प्रतियोगितामा स्वास्थ्यभन्दा सम्पत्ति ठुलो भन्ने शीर्षकमा आफ्ना केही तर्क राख्न पाउँदा मलाई अत्यन्तै खुसीको अनुभव भएको छ। यस कार्यक्रम सभ्य र भव्य रूपमा सञ्चालन गरिदिएकोमा म कार्यक्रम सञ्चालिकाज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त स्वास्थ्य र सम्पत्ति हाम्रो मानव जीवनमा दुवै नै आवश्यक पर्ने कुरा हुन्, तर आज म स्वास्थ्यभन्दा सम्पत्ति ठुलो भन्ने शीर्षकमा आफ्ना केही तर्क प्रस्तुत गर्दैछु। हाम्रो मानव जीवनका लागि आवश्यक पर्ने कुरा, आधारभूत कुराहरू भनेको घाँस बाँस कपास हुन् र यी घाँस बाँस कपासको लागि पनि हामीलाई सम्पत्तिकै आवश्यक पर्छ। हामीसँग प्रशस्त मात्रामा सम्पत्ति छ भने राम्रा लत्ता कपडाहरू, खानेकुराहरू किन्न सक्छौँ, विभिन्न ठाउँहरूमा घुम्न सक्छौँ। हामीसँग प्रशस्त मात्रामा सम्पत्ति छ भने हामीहरूले पोषणयुक्त खानेकुराहरू पनि किनेर खान सक्छौँ। यदि हामीसँग सम्पत्ति नै छैन भने हामीहरूले खानाको अभावमा कुपोषणको रोगी भएर बाँच्नुपर्ने हुन्छ। हाम्रा आदरणीय गुरुहरूको कुरा, हाम्रा आदरणीय गुरुहरू सम्पत्तिको लागि आफ्नो घर परिवार, बालबच्चा, आमा बुबाहरूलाई छोडेर, त्यो ठाउँलाई छोडेर यो ठाउँमा आउनुभएको छ। के उहाँहरूलाई सम्पत्ति चाहिने, के स्वास्थ्य चाहिन्थ्यो भने उहाँ यहाँ किन आउनुहुन्थ्यो होला त? यदि उहाँहरूलाई सम्पत्ति चाहिन्थ्यो भने यहाँ किन आउनुहुन्थ्यो होला त? त्यसैले अहिलेको समयमा स्वास्थ्यभन्दा सम्पत्तिको मात्रा दिन प्रतिदिन बढ्दो रहेको छ। हातका मैला सुनका थैला के अर्थ ती धन, सागर सिस्नो खाएको बेस आनन्द मन भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि सम्पत्तिको अभावमा आफूले उपचार नपाएर आफ्नो ज्यान गुमाउनु परेको छ। त्यसैले अहिलेको समयमा म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, अहिले हामीलाई स्वास्थ्यभन्दा नि बढी सम्पत्ति चाहिरहेको छ। सम्पत्ति नभएमा हामी मानिसहरूले बाँच्न पनि मुस्किल भएको छ। अहिलेको समयमा आफूलाई जन्म दिने बुबा आमा बाहेक सम्पत्तिले सब थोक किन्न सकिने भएको छ। मन्दिरमा जाँदाखेरि पनि भेटी चढाउन पनि देउतालाई पैसा नै आवश्यक पर्छ। बाटोमा हिँड्दाखेरि नि पैसा चाहिन्छ, हामीलाई उठ्दाखेरि पैसा चाहिन्छ, बस्दाखेरि पैसा नै चाहिन्छ। हाम्रो नेपालका युवाहरू, जनशक्ति नागरिकहरू आफ्नो देशलाई छोडेर अर्को देशमा गएर आफ्नो पसिनाहरू लगानी गरिरहेका छन्, आफू दुःख गरेर बसिरहेका छन्। किन? त्यो त्यही सम्पत्तिको कारणले होइन। हामीसँग प्रशस्त मात्रामा सम्पत्ति छ भनेपछि हामीहरूले अर्को देशमा गएर दुःख होइन, आफ्नै देशमा पनि सुखसँगले खान सक्छौँ। त्यसैले हामीसँग प्रशस्त मात्रामा सम्पत्ति छ भने हामीहरूले आफ्नै देशमा नि बसेर खान सक्छौँ। हामीसँग तपाईँहरूसँग, मानव हामीहरूसँग प्रशस्त मात्रामा सम्पत्ति छ भने पराई पनि आफन्त हुन्छन् र हामीसँग सम्पत्ति छैन भने आफन्त नि पराई हुन्छन्। त्यसैले भन्छु म, सम्पत्ति छ त सबै छ, सम्पत्ति छैन त केही पनि छैन। सम्पत्ति छ त सबै छ, सम्पत्ति छैन त केही पनि छैन। त्यसैले म लास्टमा निष्कर्षमा के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, हामीसँग प्रशस्त मात्रामा सम्पत्ति छ भने परिवारमा खुसी मिल्छ, समाजमा इज्जत मिल्छ, राष्ट्र समृद्ध बन्छ। त्यसैले अहिलेको समयमा स्वास्थ्यभन्दा सम्पत्ति अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कक्षा 8मा अध्ययनरत छात्रा श्री सृष्टि कार्की साथीलाई अति राम्रो प्रस्तुति देखाएकोमा। रहेको छ कक्षा 7मा अध्ययनरत छात्र लोमस भाइले आफ्नो केही प्रस्तुति राखिदिन हुन अनुरोध गर्दछौँ।
ल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुजन र सम्पूर्ण साथीहरूमा मेरो हार्दिक अभिवादन छ। यस स्कुलमा हुन गइरहेको शुक्रबारे कार्यक्रम अन्तर्गत वाद विवाद कार्यक्रम परेको छ, जसको शीर्षक छ सम्पत्ति धनभन्दा स्वास्थ्य ठुलो। म पक्षबाट आफ्ना विचारहरू राख्न गइरहेको छु। मानिसहरूले सोच्ने गर्छन् कि धन सम्पत्ति भयो भने सबै कुरा प्राप्त गर्न सकिन्छ। उनीहरू सम्पत्तिले घर, जग्गा, गाडी, लत्ता कपडा, गरगहनाहरू किन्न सकिन्छ र यसबाट खुसी पनि हुन्छ, प्राप्त हुन्छ भन्ने सोच्छन्। त्यसैले सबै मानिसहरू पैसाको पछाडि दौडन्छन्। आफूसँग स्वस्थ शरीर नै रहेन भने सारा वैभवको के काम? वास्तवमा भन्ने हो भने जीवनको सबैभन्दा ठुलो आशीर्वाद नै स्वस्थ शरीर हो।
स्वस्थ शरीर भएको व्यक्तिले मात्र जीवनको वास्तविक खुसी प्राप्त गर्न सक्छ। आफूले चाहेका काम कार्यहरू गर्न सक्छ, आफूले चाहेको खानेकुराहरू खान सक्छ, आफूले चाहेका ठाउँमा पुग्न सक्छ। आफूले चाहेका काम गर्ने व्यक्ति मात्र जीवनमा सबैभन्दा खुसी रहन्छ। कुनै पनि व्यक्तिसँग प्रशस्त मात्रामा धन दौलत छ भने त्यो व्यक्तिले आफूले चाहेका कुरा गर्न नसक्ने व्यक्ति कसरी खुसी हुन्छन् र सन्तुष्टि हुन्छन् होला? र उनीहरू म त एउटा कैदी जस्तो देखिन्छु जसको जीवनमा स्वतन्त्रता नामको कुनै वस्तु नै छैन, जसको जीवनमा खुसीको क्षण हुँदैन। श्रीमान सभाध्यक्षज्यू, स्वास्थ्य भनेको निरोगी अवस्था हो, तन्दुरुस्ती हो, मानसिक उद्वेग र चिन्तारहित अवस्था हो। हामीले कमाएको सम्पत्ति त केवल साधन मात्र हो, साध्य त स्वास्थ्य नै हो। हामीले कमाएको सम्पत्ति उपयोग गरेर हामीले खाद्यान्न किन्छौँ, जाडो र गर्मी झेल्नका लागि लत्ता कपडाहरू किन्छौँ, स्वास्थ्यकै सुरक्षा घर महलहरू बनाउँछौँ। कुनै पनि विवेकशील व्यक्ति कुनै कारण स्वास्थ्यमा गडबड भएमा हाम्रो स्वास्थ्य राम्रो बनाउन सबै धन सबै सम्पत्ति खर्च गर्छौँ। कुनै पनि विवेकशील व्यक्ति आफ्नो स्वास्थ्य बिगारेर स्वास्थ्यको लागि नै हो, स्वास्थ्यको मानसिक र शारीरिक तन्दुरुस्तीका लागि नै हो। सभाध्यक्ष महोदय, व्यक्ति स्वास्थ्य अस्वस्थ रोगी स्वास्थ्यमा रोगी हुन सक्लान्, त्यति मात्र होइन, कुनै पनि व्यक्ति मानसिक र शारीरिक रूपले अस्वस्थ छ भने त्यो व्यक्तिसँग जतिसुकै धन दौलत होस् त्यो व्यक्ति कहिल्यै सन्तुष्टि र खुसी हुन सक्दैन। जीवन वास्तवमा भन्ने हो भने स्वास्थ्य नै जीवन हो। जीवन नै रहेन भने सम्पत्तिको के काम? स्वास्थ्यभन्दा धनभन्दा स्वास्थ्य नै। केही शब्दहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद कक्षा 7 को भाइ लोमस यति गएकोमा। अबको पालो रहेको छ कक्षा 7 की छात्रा सुनिता पहाडी बहिनी विपक्ष।
कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेर्नका लागि बस्नुभएका समय पालकज्यू, सम्पूर्ण आदरणीय गुरुवर्ग र मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी साथीहरूमा मेरो तर्फबाट नमस्कार। आज विद्यालयले आयोजना गरेको यस शुक्रबारे कार्यक्रममा मलाई बोल्न पाउँदा अत्यन्तै खुसीको महसुस भएको छ र आजको शुक्रबारे कार्यक्रममा वादविवाद प्रतियोगिता अर्थात् सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने विपक्षबाट म बोल्दैछु र अब म आफ्नो भनाइ राख्न गइरहेको छु। स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो, किनभने हामीले सम्पत्तिले विभिन्न कुराहरू किन्न सक्छौँ। आजभोलि पानी त हामीले किनेर खानुपर्छ भने झन् जीवनको त कुरै नगरौँ, हामीले पानी मात्र होइन महोदय, घाँस बाँस कपास पनि हामीले सम्पत्तिले नै किन्ने गर्छौँ। अझ मेरो पूर्व वक्ताले भन्नुभएको छ स्वास्थ्य रहन्छ त सम्पत्ति कमाउन सकिन्छ अरे। के तपाईँहरू सम्पत्ति बिना स्वास्थ्य पाउन सक्नुहुन्छ? सक्नुहुन्न, किनभने सम्पत्तिले स्वास्थ्य मात्र होइन, संसारका निमित्त सबै कुराहरू तपाईँहरूले किन्ने गर्नुभएको छ। यदि हामीसँग पैसा हुँदैन भने हामी समाजबाट सधैँ पछाडि नै रहन्छौँ। हामीलाई समाजले वस्तु जतिको पनि गन्दैन, समाजले वस्तु जतिको पनि गन्दैन। सभाध्यक्ष महोदय, उदाहरणका लागि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, त्यतिखेर तपाईँले एउटा गरिब असहायलाई भेट्नुभयो, तपाईँहरूको त मन हुन्छ, त्यतिखेर तपाईँले सहयोग गर्न खोज्नुहुन्छ, त्यतिखेर तपाईँसँग पैसामा नै छैन, पैसा त के गोजी नै छैन भने तपाईँले के दिन सक्नुहुन्छ? तपाईँ निदाउरो मुख गराउँदै घरतिर जानुहुन्छ। यदि तपाईँसँग त्यतिखेर पैसा हुने भने तपाईँ उसलाई सहयोग गरेर तपाईँ खुसी खुसी घर जानुहुन्थ्यो होला। सुन्नुहोस्, विपक्षी यो निजी विद्यालयमा पढाउनु भएको छ, तपाईँहरू स्वास्थ्य स्वास्थ्य भन्नुहुन्छ, तर तपाईँहरूलाई आखिरमा तपाईँहरूलाई चाहिने सम्पत्ति नै हो। तपाईँहरूलाई जतिखेर पनि सम्पत्तिको नै आवश्यकता पर्छ। तपाईँहरूले आज पनि सम्पत्तिले आउनुहुन्छ। तपाईँहरूको स्वास्थ्य रहन्थेन, सम्पत्तिले गर्दा तपाईँहरूको घाँस बाँस कपास सबै गर्दा तपाईँहरू आजसम्म जीवित हुनुहुन्छ। सम्पत्तिको हो। के भन्न चाहन्छु भने स्वास्थ्यले सम्पत्ति किन्न सकिन्छ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। कक्षा 7मा अध्ययनरत सुनिता पहाडी बहिनीले अति राम्रो भनाइ राखिदिएकोमा। अब आउँदै हुनुहुन्छ पक्षबाट कक्षा 8मा अध्ययनरत छात्रा प्रिय साथी शान्ति हमाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वाद विवाद प्रतियोगिताका सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा छ न्यानो अभिवादन। आज मिति 2082 साल मङ्सिर 12 गते यस धनभन्दा स्वास्थ्य ठुलो भन्ने वाद विवाद प्रतियोगितामा मलाई भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा म हृदयदेखि नै आभार प्रकट गर्दछु।
अब ठ्याक्कै सकाउने यो लेखेको कि अर्कोमा लेखेको छ त्यहाँ। मलाई दिने रिजल्ट म सुनाइदिन्छु, तिमीहरू त जान्छौ।
हृदयदेखि नै आभार प्रकट गर्दछु। म विषय पक्षबाट आफ्ना केही तर्कहरू राख्न गइरहेको छु।
यहाँ पढ, यहाँ के लेखेको छ
धन भनेको भौतिक तत्त्व हो। जग्गा, जमिन, घर, गाडी इत्यादि वस्तुलाई नै हामी धन भन्छौँ।
पढ एकछिन है।
धन मानिसका लागि साधन मात्र हो, साध्य होइन।
होइन, अब यो भन्ने अब अन्त्यमा विजेता भन्दा पनि विजेताको लागि अब निर्णायक सरहरूले चाहिँ नतिजा निकाल्न लागिरहनु भएको छ भन्ने के सम्म होइन।
धन मानिसका लागि साधन मात्र हो, साध्य होइन। स्वास्थ्य भनेको त्यस्तो ब्रह्मास्त्र हो कि जसले मानिसलाई काम गर्नका लागि प्रेरित गर्दछ। जुन व्यक्ति स्वस्थ छ, त्यो व्यक्तिले धन सम्पत्ति त लाखौँ, करोडौँ, हजारौँ पनि कमाउन सक्छ।
निर्णायक सरहरूले, निर्णायक ज्यूहरूले निष्पक्ष निर्णय गर्दै हुनुहुन्छ।
त्यसैले सम्पत्तिभन्दा स्वास्थ्य नै ठुलो, सम्पत्तिभन्दा स्वास्थ्य नै ठुलो भनेर म मात्र नभएर देशका विभिन्न धनी व्यक्तिहरू पनि, विश्वका धनी व्यक्तिहरू पनि भन्छन्, जस्तै बिल गेट्स, मुकेश अम्बानीहरू पनि स्वास्थ्य नै ठुलो भन्छन्, स्वास्थ्य नै ठुलो भन्छन्।
निर्णायक शिक्षकज्यूहरूले
विभिन्न विभिन्न विकसित देशहरूले आफ्नो देशका नागरिकलाई स्वस्थ राख्नका लागि आफ्नो दाउमा राख्छ, तर पनि धनको चोक चोकमा हिँड्ने कुकुर जस्तै वास्ता नै गर्दैन।
निष्पक्ष निर्णय गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ,
यसबाट प्रष्ट हुन्छ कि सम्पत्ति स्वास्थ्यभन्दा ठुलो हो।
गर्दै हुनुहुन्छ,
सम्पत्ति स्वास्थ्य जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो।
गर्दै हुनुहुन्छ। यो अब यो कार्यक्रम सञ्चालन क्रममा हाम्रो कुनै गल्ती छ भने हामी
जुन व्यक्ति स्वस्थ छ, त्यो व्यक्ति मात्र जिन्दगीमा सधैँ सधैँ खुसी प्राप्त गर्न सक्छ, सधैँ खुसी प्राप्त गर्न सक्छ।
हुनुहुन्छ। अब अनि त्यसो तल भन्नु, त्यसपछि
आफूले चाहेका ठाउँमा जान सक्छ, आफूले चाहेका कुराहरू चाहिँ खान सक्छ र आफूले चाहेका कुराहरू गर्न सक्ने मान्छे मात्र जिन्दगीमा सधैँ सफल हुन्छ। आफूसँग प्रशस्त मात्रामा धन दौलत भए पनि आफूले चाहेका कुराहरू गर्न नसक्ने व्यक्ति कहिले पनि सन्तुष्टि हुन सक्दैन, कहिले पनि सन्तुष्टि हुन सक्दैन।
दमदार बोलेको छ नि त सबले, गाह्रो होला जस्तो छ है निर्णायक ज्यूहरूलाई, निर्णायक ज्यूहरूलाई गाह्रो होला जस्तो छ।
उनीहरूलाई त म कैदी जस्तो देख्छु, किनकि जुन व्यक्तिमा खुसी, स्वतन्त्रता नामको कुनै वस्तु नै छैन, त्यो व्यक्तिको जीवनमा खुसी नामको कुनै क्षणै हुँदैन, खुसी नामको क्षणै हुँदैन। स्वास्थ्य जीवन धेरै धन दौलत भएका मानिसहरूलाई आफ्नो सम्पत्ति कसैले चोरी लैजाने हो कि नाश गर्छ, नाश चोरी लुटी गरेर लैजाने हो कि भन्ने चिन्ता थपिन्छ र उसलाई कहिलेकाहीँ त आफ्नो नजिकका मानिसहरूको विश्वास पनि हुँदैन, आफ्ना नजिकको मानिसहरूको विश्वास पनि हुँदैन। यस्ता कुराहरूले ऊ शारीरिक र मानसिक रूपमा उसमा शारीरिक र मानसिक रोगहरू लाग्छ, शारीरिक र मानसिक रोगहरू लाग्छ र स्वस्थ शरीरमा स्वस्थ विचार पलाउँछ। स्वस्थ मानिसले आफूलाई चाहिने धन सम्पत्ति कमाउन, काम गर्न सक्छ, व्यवसाय गर्न सक्छ। कारखाना तथा जागिरी खानका लागि पनि स्वास्थ्य नै राम्रो हुनुपर्छ। स्वास्थ्य भनेको जीवन हो। जीवन नै छैन भने सम्पत्तिको केही अर्थै हुने हुँदैन। के तपाईँहरू सम्पत्तिले स्वास्थ्यलाई किन्न सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँहरूले स्वास्थ्यलाई सम्पत्तिले किन्न सक्नु हुँदैन। त्यसैले सम्पत्तिभन्दा स्वास्थ्य नै ठुलो हो। यति भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। कक्षा 8 की अध्ययनरत छात्रा शान्ति हमालले अति राम्रो प्रस्तुति देखाए। अन्त्यमा गइरहेका छौँ।
सक्यो सर।
अब निर्णायक शिक्षकज्यूले निष्पक्ष निर्णय गर्दै हुनुहुन्छ। अब कार्यक्रम सञ्चालकको क्रममा हामीबाट कुनै त्रुटि भएको भए क्षमा दिनुहोला भन्दै हामी सञ्चालक म नमुना खत्री र
म सृष्टि साई।
यो माइक्रोफोन कार्यक्रम नरेन्द्र सरलाई बुझाउँदै बिदा हुन्छौँ। हस्त, धन्यवाद।
ल।